सृष्टिकर्ता ब्रह्माका 10 मानसपुत्रमध्ये जेठा मरीचिका कश्यप नामका छोरा भए। कश्यपका दिति, अदिति लगायत धेरै पत्नीहरू थिए। तीमध्ये दक्षपुत्री कद्रु र विनता तिनका पत्नी थिए। दुई पत्नीमध्ये विनताबाट गरुड र सूर्यका सारथी अरुण गरेर दुईवटा पुत्र पैदा भए। उता कद्रुको घरबाट चाहिँ अनन्त, वासुकी, पद्म, महापद्म, कमल, कर्कोटक, शङ्ख आदि नामका नाग जातिका पुत्र पैदा भए। कुल प्रसिद्ध यिनका पनि सन्तान दर सन्तान गरी सर्प जातिको ठूलो जमात बन्यो। सर्पजाति स्वभावैले विषधर थिए। स्वभाव पनि यिनको नीच र कुटिल थियो। त्यसैले कतिपय मानिस त यिनको दृष्टिमा पर्दैमा खतम हुन्थे भने कतिलाई यो डसेर मारिदिन्थे। यसरी सर्पदंशबाट त्रसित बनेको जनसमुदाय एकपल्ट ब्रह्माजी समक्ष आफ्नो दर्द निवेदन गर्न गए। ब्रह्माले सर्पदंशको भय निवारणको लागि कुनै उपाय गर्ने आश्वासन दिई जनसमुदायलाई फर्काउनुभयो। त्यसपछि नाग जातिका प्रमुख नागहरू अनन्त, वासुकी, पद्म आदिलाई बोलाएर उहाँले भन्नुभयो, तिमीहरू मैले उत्पादन गरेका प्रजाजनलाई आफ्नो दुष्ट स्वभावले सताएर मार्छौ भन्ने उजुरी म कहाँ आएको छ। प्रजापति, मैले यस किसिमको प्रजाजनको उत्पीडन सुनेर त्यसै बस्नु उचित छैन। त्यसैले अनाहकमा सताउनु, दुःख दिनु अनुचित कुरा हो। उद्दण्डता र अनाचारको फल सबैले भोग्नुपर्छ। त्यसो हुँदा तिमीहरू पनि स्वयम्भू मनन्तरमा आफ्नै आमाको श्रापबाट नष्ट हुनेछौ, याद गर भनेर ब्रह्माले कठोर वचन बोल्नुभयो। जब नाग नायकहरूले भयत्रस्त भई निवेदन गरे, भगवान, जीव समुदायलाई शरीर अनुसार स्वभाव दिने काम हजुरको हो। जुन जीवलाई जस्तो स्वभाव दिनुभएको छ त्यस्तो काम गर्दा उसलाई कसरी दोष दिन मिल्ला र? अर्थात् नागले के भने भने हामीलाई विष नदिकन पठाएको भए भइहाल्थ्यो नि त। आखिरी के विष लिएर जन्मिनु हाम्रो दोष हो? आखिरी सृष्टिकर्ता त यहाँ नै हो नि भनेर नागहरूले ब्रह्मा समक्ष पुनः प्रश्न गरे। हामी नाग पञ्चमीको पर्वको विषयमा चर्चा गरिरहेका छौँ। ब्रह्माले भन्नुहुन्छ, तिमीहरू पनि मेरै सृष्टिका अन्तर्गत प्रजा हो र विषधर हुनु तिमीहरूको नैसर्गिक स्वभाव हो, किनकि विषैलो वातावरण सङ्लो पार्न विषधर जीवको आवश्यकता पर्छ। अतएव यस्तो ठाउँमा तिमीहरूको उपयोगिता रहन्छ, तर विषधर स्वभावका तिमीहरूले मनुष्य बहुल ठाउँमा रहन चाहिँ भएन। त्यसपछि नाग अधिपतिहरूले एकै ठाउँमा रहँदा एउटाले बिराए पनि सबैले बिराएको ठहर छ। त्यसैले आफ्नो अस्तित्व जोगाएर रहन पाउन हाम्रो लागि अलग्गै स्थान निर्धारण गरियोस् भनेर मागे। तत्पश्चात ब्रह्माले नागहरूलाई रहने स्थान निर्देश गरेर भन्नुभयो, पातालम वितलम चैव सुतलाख्यम तृतीयकम दत्तम वै वस्तुकामानाम गृहम तत्र गमिष्यथ। अर्थात् अधोलोक मध्येका वितल, सुतल र पाताल तिमीहरूका लागि निर्धारित निवासस्थान भयो। त्यहाँ पनि तिमीहरूले मेरो अनुशासन अनुसार विविध भोग भोग। ब्रह्माले भन्नुभयो, मेरो रातको गणना अनुसार सातौं प्रहरसम्म त्यहाँ रहे पनि सातौं वैवस्वत मन्वन्तरको आरम्भमा तिमीहरू फेरि कश्यप पुत्र भएर जन्मिनेछौ। त्यतिखेर दुष्ट स्वभावले गरुडसित वैरभाव बढ्नेछ र मातृकरहले श्राप परेर तिमीहरू ठुलो समूह परीक्षितका पुत्र जन्मेजयको यज्ञमा होमेर भस्म हुनेछौ। कस्तालाई डस्ने भन्ने सम्बन्धमा पनि जो उद्दण्ड अपकारी छ अनि जसको नियति सकिएर सर्पदंशबाट मृत्यु हुनुपर्ने निमित्त लेखिएको छ त्यस्तालाई मात्रै तिमीहरूले डस, अरूलाई नडस भनेर आशीर्वाद पनि दिनुभयो। अनि गरुड सम्बन्धी मन्त्र, विस्मारक औषधि र यसै गरी दाँत कुण्ठित पार्ने कला पनि जोसँग छ। ती बराह पुराणमा उल्लेख भएको यो घटना महाभारतमा जन्मेजयले गरेको सर्पयज्ञको प्रसङ्गसित मेल खाने रूपको देखिन्छ। किनभने महाभारतमा पिता परीक्षितको सर्पदंशबाट मृत्यु भएपछि त्यो मृत्युप्रति रोष वा अपकार दर्शाउन परीक्षित राजाका छोरा जन्मेजयले विशाल सर्पयज्ञको आयोजना गरेका थिए, जुन यज्ञमा मन्त्र शक्तिले आकर्षित भई धेरै सर्पहरू होमिएर भस्म भएका थिए। ब्रह्माबाट कालान्तरमा कुनै निमित्तले मृत्यु हुने सङ्केत पाएकोले वासुकी नाग त्यसबाट जोगिन मृत्युञ्जय भगवान शिवको विवाहमा भूषण यानि गहना बन्न पुगेको कुरा कालिका पुराणमा व्याख्या गरिएको छ। कालिका पुराणले भन्छ, वासुकाद्याश्च ये सर्पा यथा स्थानाञ्च ते हरम भूषयान चक्रत रुद्य गम्य शिरो बाह्या दिशुद्धम। यी नागहरूलाई के कस्तो कारणले मातृशाप पर्यो भन्ने सम्बन्धमा पनि कथा छ। त्यो कथा के हो भने एकपल्ट कश्यप ऋषिका दुई पत्नी कद्रु र विनताबीच उच्चैश्रवा घोडाको रङलाई लिएर विवाद पर्यो। हामीले यो प्रसङ्गमा के कारणले गर्दा गरुडले नागहरूलाई खान आरम्भ गरे अथवा आमाको श्राप नागलाई किन पर्यो भन्ने यो विशेष चर्चा गरिरहेका छौँ। कश्यप ऋषिका दुईवटा पत्नी कद्रु र विनताको बीच उच्चैश्रवा घोडाको रङलाई लिएर विवाद पर्यो। विनताले उच्चैश्रवाको घोडाको रङ सेतो हुन्छ भनिन्, कद्रुले कालो। यो कुराको यकिन गर्न उच्चैश्रवा घोडाको निरीक्षण गर्न कसैलाई पठाउने निर्णय भयो। साथै यो प्रतिस्पर्धामा जसले हार्छ उसले अर्कोको दासी बन्नुपर्ने कुरा शर्त मन्जुर गरियो। यसै बीचमा कद्रुले कसैबाट उच्चैश्रवा घोडाको रङ सेतो हुन्छ भन्ने कुरा सुटुक्क चाल पाइन्। सत्य कुरा उद्घाटित भएपछि आफ्नो हार हुने र सौताको दासी भई बस्नुपर्ने कुराले उनलाई अत्यायो। अनि के गर्दा होला भनेर विचार गरिन् र भनिन् जालझेल गरेर पनि यो प्रतिस्पर्धा जित्दा ठिक होला भन्ने विचार गरिन् र उनले बासुकी आदि आफ्ना सर्पनाग सन्तानलाई डाकी उच्चैश्रवा घोडा भएको ठाउँमा गई उसको जिउमा बेरिएर कालो रूप देखाउन आग्रह गरिन्। बासुकी आदिले आमाको त्यो कुटिल आदेशलाई अवज्ञा गर्दै यो काम हामीबाट हुन सक्दैन भने। त्यसबाट क्रोधित भने कि कद्रुले मातृ आज्ञा अवज्ञा गर्ने तिमीहरू सबैको डढेर मृत्यु होस् भन्ने श्राप दिइन्। बाँकी सर्प सन्तानहरूलाई चाहिँ जे भए पनि मातृ आज्ञा हो, त्यसलाई पालना गर्नु सन्तानको धर्म ठहरिन्छ भन्दै उच्चैश्रवा घोडाको जिउमा लटपटिएर त्यो घोडालाई कालो प्रमाणित गर्न सहयोग गरे। यसरी जालझेलमा कद्रुको विजय भएपछि विनता उनको दासी बने। लामो समयसम्म आफ्नी माता विनता सौतनी आमा कद्रुको दासी भएर रहेको कुरा गरुडलाई ननिको लागेको थियो। एक दिन आफ्नो आमासँग गएर गरुडले बिन्ती गरे, माता, आफ्नो छोराको लागि आमा कसैको दास बन्नु कति दुःखको कुरा हो। के यो दासबाट हजुर बाहिर निस्किन सक्नुहुन्न भनेर गरुडले प्रश्न गरे। कद्रुले स्वर्गमा रहेको अमृतको घडा ल्याएर उनलाई त्यसमा दिएपछि विनतालाई दासत्वबाट मुक्ति गरिदिने कुरा कद्रुले व्याख्या गरिन्। त्यसपछि अमृतको घडा लिन गरुड स्वर्गमा पुगे। बडो सङ्घर्षपछि बल्ल बल्ल अमृतको घडा कब्जामा लिएर गरुड कद्रु समक्ष हाजिर भए। गरुडले अमृतको घडालाई कुशमाथि राखी दासत्वबाट मुक्त भएकी आफ्नी मातालाई लिएर गए। यता कद्रुले त्यसरी प्राप्त भएको अमृतलाई आफ्ना सर्पजातिका सन्तानलाई पिलाई उनीहरूलाई दीर्घायुष्य प्रदान गर्ने उद्देश्यले सबैलाई पहिला स्नान गरेर आउन भने। सर्पहरू स्नानका लागि गएको बेला स्वर्गबाट इन्द्र आई सुटुक्क त्यो अमृत घडा बोकेर पुनः स्वर्ग फर्के। यता अमृतको घडा नदेखेपछि कद्रु र उनका सन्तान जिल्ल परे। कतिपय सर्पले अमृतको घडा राखेको कुशमा केही छ कि भनेर चाट्न थाले। त्यसबेला कुशको धारिलो टुप्पोले सर्पको जिब्रोलाई दुई चिरा बनाइदियो। त्यस बेलादेखि सर्प किंवा नागको जिब्रो बीचमा केही चिरा परेको दुई फ्याक भएको हुन थाल्यो भनेर शास्त्रले व्याख्या गरेको छ। तर यही कुरालाई पर्यावरणीय दृष्टिकोणबाट र प्राकृतिक हिसाबबाट भने नागको जन्मदै दुईवटा जिब्रो हुन्छ भनेर व्याख्या गरेको प्रसङ्ग छ। जे होस्, सर्प र नागको दुईवटा जिब्रो हुन्छ। आजको श्रृङ्खलामा हामी नाग पञ्चमीको विशेष चर्चा गरिरहेका छौँ। अर्जुनका छोरा परीक्षितले एकपल्ट जङ्गलमा शिकार खेल्न गएको बेला भोकप्यासले तडपी एउटा आश्रमभित्र पस्दा शमीक नाम गरेका ऋषिलाई ध्यानावस्थामा देखे। भोकप्यासले आतुरलाई कुनै स्वागत नगरेदेखि बाहिर गएर राजाले मरेको एउटा सर्पलाई बाणको टुप्पोले ऋषिको गलामा लगाइदिए माला बनाएर। यो कुरा उनका छोरा शृङ्गी नाम गरेका पुत्रले थाहा पाए र निरपराध पिताको गलामा मरेको सर्प बेरिदिएको झोकमा सातौं दिनमा तक्षक नाम गरेको सर्पले डसेर मर्नु परोस् भनेर श्राप दिए। यसरी श्राप पाएपछि महाराज परीक्षितले 7 दिनसम्म कुन उपायले मुक्ति हुन सक्छ भनेर वेदव्यासका पुत्र शुकदेव स्वामीको शरण परे। शुकदेव स्वामीले उनकै मुखबाट श्रीमद् भागवत महापुराणको श्रवणपछि देहात्मा भाव छुटी ध्यानस्थ अवस्थामा तक्षक नागले आएर डसेर पाँच भौतिक स्थूल शरीरलाई प्राणान्त गर्न सक्छन्, तर आत्मभावलाई केही हुँदैन भनेर अराए। त्यसबाट क्रुद्ध भएका पुत्र जन्मेजयले बाप बैरी साध्न सर्पयज्ञको आयोजना गरेको प्रसङ्ग छ। अर्थात् घटना यहाँ के भयो भने परीक्षितले भागवत श्रवण गर्नुभयो, तर उहाँको शरीरलाई सर्पले डसेर मारिदियो, आत्मतत्व केही भएन, उहाँको मुक्ति भयो। तर आफ्नो बाबाको सर्पद्वारा प्राणान्त भइसकेपछि उनका छोरा रिसाएर सर्पयज्ञको आयोजना गरेका थिए, जसमा ऋत्विकहरूले उच्चारण गरेको मन्त्रबाट सबै सर्पहरू आकर्षित भई यज्ञकुण्डमा होमिन पुग्छन्। तर तक्षक नाग भने ज्यान जोगाउने क्रममा स्वर्गमा इन्द्रासनमा बेरेर बस्छन्। पछि राजा जन्मेजयको आग्रहमा स्वर्गको इन्द्रासन सहित तक्षकलाई मन्त्रोच्चारण गरेर बोलाए। इन्द्रासन र तक्षक सहित स्वर्गबाट तल खस्न थाले। यस क्रममा श्रीमद् भागवत महापुराणको कथा अनुसार बृहस्पतिले र देवी भागवत कथन अनुसार वासुकीका भान्जा तथा जरत्कारुका पुत्र आस्तिकले जन्मेजयलाई सम्झाई बुझाइ गर्न थाले र तक्षक र इन्द्रलाई यज्ञ कुण्डमा होमिनबाट जोगाए। इन्द्र स्वर्गको राजा भएको राजा अवध्य हुने कुरा तक्षक नागले पहिले नै अमृतपान गरिसकेको हुनाले यो दुईलाई सर्पयज्ञमा आहुति दिन नमिल्ने कुरा जन्मेजयलाई सम्झाई बुझाइ गरेपछि सर्पयज्ञ त्यहीँ समापन गरे जन्मेजयले। यसरी मातृष्ठा परेको कारणबाट जन्मेजयको सर्पयज्ञमा लाखौं सङ्ख्यामा सर्प र नागहरू डढेर मरेको कुरा शास्त्रले व्याख्या गरेको छ। हरूमा सर्प र नाग जातिको बारेमा बहुसंख्यक बहुविध कथानकहरू उल्लेख छन्। भक्तिशास्त्रको शिरोमणि श्रीमद् भागवतको वाचन नै खुद सर्पदंशको भय निवारणको लागि भएको कुरा उल्लेख छ। भागवत नै बालकृष्णले यमुना अन्तर्गत दहलाई विषमुक्त तुल्याउन प्रसिद्ध विषधर कालिय नागलाई दमन गर्नुभएको कुरा छ। यमुनाको त्यो दहमा गरुडको प्रभाव नपर्ने भएकोले गरुडको आक्रमणबाट जोगिन कालिय नाग आफ्नो नागपत्नीहरूसहित त्यो स्थानमा आएको कुरा पनि शास्त्रमा व्याख्या छ। पछि भगवान कृष्णले कालिय नागको दमनको क्रममा उनको शिरमाथि आफ्नो पाउ राख्नु भएपछि उनलाई अन्यत्र रहँदा पनि गरुडको भय नरहने निर्भयता प्राप्त भएको छ। यही प्रसङ्गमा भगवानले अघासुर, बकासुर, भीमासुर दामलाई वध गर्नुभयो, तर कालिय नागलाई चाहिँ दमन मात्र गर्नुभयो भनेर जिज्ञासा उठ्न सक्छ। त्यो हो श्रीमद् भागवत महापुराणबाट यो कुरा प्राप्त के हुन्छ भने भगवानको पैताला उनको शिरमा परेको थियो। तर ब्रह्मवैवर्त महापुराणको कृष्ण जन्म खण्डमा भने एउटा प्रसङ्ग छ, कालिएका सन्तान दर सन्तानलाई मार्न नहुने कुरा ब्रह्मवैवर्त पुराणले व्याख्या गरेको छ। त्यो हो तद्वंश जातान सर्पांश हन्ति मानवाधमः ब्रह्म हत्या समम पापम भविता तस्य निश्चितम। अर्थात् कालिय नाग र उनको सन्तानलाई जो अधम मानिसले मार्दछन् तिनलाई ब्रह्महत्या समानको पाप लाग्छ। स्वयं भगवानको पदचिन्ह शिरमा धारण गर्ने सौभाग्य पाएको कालीको नागको सन्तानको लागि यस किसिमको कृपा प्राप्त भएको कुरा अनौठो हुँदै होइन। आदरणीय श्रोताहरू, हामीले बराह पुराणमा भएका नागका घटनाको बारेमा यहाँहरूमाझ राख्यौँ अनि ब्रह्मवैवर्त पुराणको र भागवतको प्रसङ्गलाई पनि यहाँहरूमाझ राख्यौँ। बराह पुराणमै अनन्त वासुकी आदिसित प्रजापति ब्रह्माको संवाद पञ्चमी तिथिमा भएको थियो। त्यसैले नाग पूजाका लागि पञ्चमी तिथि प्रसिद्ध मानिएको छ। हाम्रा प्रसिद्ध देवमध्ये भगवान शिवसित भूषणको रूपमा वासुकी नाग लहराइरहेको देखिन्छ। उनका पुत्र गणेशको शरीरमा पनि सर्पसूत्र यानि जनेको रूपमा नाग रहेको देखिन्छ। पञ्चरात्र मत अनुसार भगवान विष्णुका चार विग्रहमध्ये वासुदेव पछिको दोस्रो विग्रहलाई सङ्कर्षण भनिन्छ। शेष र अनन्त पनि यिनका नामान्तर हुन्। जलमा शेषनागको शयनमा शयन गर्ने शेषशाही भगवानलाई नारायण भनिन्छ। यस्ता शेषशाही भगवानको चित्र श्रावण शुक्ल पञ्चमीको दिन घरको मूलद्वार र बहिर्द्वारमा टाँस्ने पूजा गर्ने हाम्रो परम्परा हो। यसरी टाँस्नुमा धार्मिक भाव मात्र नभई सुरक्षाको भाव पनि गाँसिएको छ। किनभने अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु, जैमिनी आदि नागलाई उल्कापात र वज्रपातको निवारक मानिएको छ। घरको मूलद्वारमा शेषशाही भागवत विग्रह टाँस्दा शूल जस्ता सानातिना चोटपटक मात्र होइन, वज्रको प्रहार पनि टरेर जाने कुरा पुराणले व्याख्या गरेको छ। खेती किसानी गर्नेले आज मात्र नागको पूजा गर्ने भाव हेर्दा, यो कुरालाई हेर्दाखेरि नागसित हाम्रो सम्बन्ध भावात्मक मात्र नभई क्रियात्मक पनि हुने देखिन्छ।
नागको पूजा गर्नाले बाली नानी सप्रिने अनि चोरको डाँकाको भय नहुने कुरा पनि पुराणले व्याख्या गरेको छ। र भन्ने गरिन्छ, अगस्तस्य पुलस्तस्य वैशम्पायन एव च सुमन्तुर्जैमिनेश्चैव पञ्चैते वज्रवारकाः मुनेः कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनाद् विद्युदग्निभयं नास्ति लिखिते गृहमण्डले अनन्तो वासुकी पद्मो महापद्मस्य तक्षकः कुलीरः कर्कटः शङ्ख चाष्टो नागा प्रकृतिता यत्राहि साई भगवन् यत्रास्ति हरीश्वर भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। आदरणीय श्रोताहरू, नागको पूजा गर्नु, वन्दना गर्नु आजको विशेष दिन हो। आदरणीय श्रोताहरू, यो कुराबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने सर्प नाग जातिको केवल एउटा हिसाबबाट मात्र पूजा नगरेर हाम्रो वैदिक सनातन धर्म नागलाई देवता भनेर पूजा गर्छ, ढुङ्गालाई पनि देवता भनेर पूजा गर्छ, पिपललाई भगवान विष्णु भनेर पूजा गर्छ। त्यति मात्र नभएर एउटा जललाई गङ्गा माता भनेर पूजा गर्छ। यसकारण यो प्रकृति पुजारी पनि हाम्रो वैदिक सनातन धर्म हो। यसकारण यसको महत्त्वतालाई पनि हामीले बुझ्नु अत्यन्त जरुरी छ। र कतिपयको मनमा लाग्न सक्छ केवल एउटा नाग सर्पको पूजा गरेर शान्ति प्राप्त होला भन्ने पनि मनमा आउन सक्छ। आदरणीय श्रोताहरू, सर्प जहाँ वरपर हुन्छन् त्यहाँ नराम्रो वातावरण हुँदैन भनेर विज्ञानले प्रमाणित गर्दछ। त्यति मात्र होइन, सर्पले विभिन्न विषालु किराहरू खान्छन् र विषको स्वरूपमा आफैसँग राख्दछन्। यसकारण सर्प केवल अभिशाप मात्र होइन, सर्प प्रकृतिको लागि एउटा चाहिने नै जीव हो। यसकारण नै सर्पको सृष्टि गरिएको कुरा हो। र आजको दिन सर्पलाई पूजा गर्ने, नागलाई पूजा गर्ने विशेष प्रकारको दिन हो र हामीले पनि हाम्रो घरमा नागको चित्रहरू, फोटोहरू टाँस्ने गर्दछौँ। आधुनिक श्रोताहरू, आजको दिन नाग टाँस्दाखेरि भुल्नै नहुने कुरा चाहिँ के हो भने पसलबाट किनेर ल्याउने बित्तिकै त्यो नागको फोटोलाई मन्त्र उच्चारण नगरिकन नाग टाँस्नु उपयुक्त हुने देखिँदैन। अझ भन्नै पर्ने कुरा त के छ भने गोबर अत्यन्त पवित्र चिज छ जसले मलेरिया जस्तो रोगलाई पनि निराकरण गर्दछ। त्यो गोबर दुवोको संयोग बनाएर नागलाई टाँस्नुपर्ने कुरा शास्त्रले व्याख्या गरेको छ। तर हिजो आज त गोबर छुन गाह्रोले गर्दा टेपले अथवा गमले पनि टाँस्ने प्रचलन बढेको छ। यो गलत प्रसङ्ग हो। अब नपाइएको ठाउँमा नागलाई पूजा गर्नु, अर्चना गर्नु त्यो फरक कुरा हो, तर पाउँदा पाउँदै गोबर छुन घिन लाग्छ, अप्ठ्यारो लाग्छ भनेर गमले टाँस्नु शास्त्रीय हिसाबबाट हेर्दा अत्यन्त गलत हो। यसकारण यस्तो प्रक्रिया भने गर्नु हुँदैन। र नाग टाँस्दाखेरि आफ्नो मूल द्वारको माथितिर, यानि कि आफू तलबाट हेर्दाखेरि आफ्नो छाया पर्ने ठाउँमा आफू तल पर्ने गरी, भित्र बाहिर पर्दा आफ्नो शिरमा पर्ने गरी टाँस्नुपर्छ भनेर शास्त्रले यो कुरालाई व्याख्या गरेको छ। आदरणीय श्रोताहरू, नागको पूजा गर्दा सेतो प्रकारको वस्तु अर्पण गर्ने, धुपबत्ती टाढैबाट मात्र देखाउने अनि नागलाई मह चढाउन नहुने कुरा पनि शास्त्रले व्याख्या गरेको छ भने दुध चढाउँदाखेरि चामललाई पिसेर सेतो दुध बनाएर चढाउन सकिने कुरा व्याख्या छ। आफ्नो घरको कुवा, इनार, नजिकै भएको मूल पानीको स्रोत, गङ्गा अथवा नागको मन्दिरहरू, नागका पोखरीहरूमा गएर नागको दर्शन, पूजा अर्चना र वन्दना गर्नाले समस्त विद्युत अग्निबाट भय निवारण हुने र सबै कुराबाट कल्याण हुने कुरा शास्त्रले व्याख्या गरेको छ। आदरणीय श्रोताहरू, यसरी यो हिसाबबाट हेर्दा हरेक प्रसङ्गबाट हामीले विचार गर्नुपर्दाखेरि के देखिन्छ भने धार्मिक, वैज्ञानिक र व्यवहारिक दृष्टिकोणबाट विवेचना गर्दा नाग पञ्चमी अत्यन्त महत्त्वपूर्ण पर्व हो र नाग पञ्चमीको अवसरमा हामीले प्रकृतिलाई प्रेम गर्ने, प्रकृतिसँग हामीले अत्यन्त अनुकूल भएर व्यवहार गर्ने र प्रकृतिलाई साँच्चीकै भगवती, साँच्चीकै भगवान ठानेर तद्वत रूपमा उपयोग र व्यवहार गर्दै जानुपर्ने कुरा आजको दिनले हामीलाई सिकाउँदछ।